ल भयो एउटा। बेहुला आयो। धन्यवाद। धन्यवाद। ल। ल, अब हजुर। मेरो चेलीबेटीहरू सबै सँगै आउनु पर्यो है ल। कहिलेसम्म हुन्छ? ल, अब निस्किनु हुन्छ होइन? ल। भइसक्यो,
ल, ठिक छ। अब त बेहुलो साँच्चै पर्ने के हो कि?
होइन, अगाडि त म दाइ बस्ने हो।
अब बिचमा, बिचमा हो। अब बिचमा बस्ने हो। यताबाट आउने, यताबाट। यताबाट आउनु पाउने।
आज बिहान।
गेटमा छिरेको भन्नु।
के गर्ने दाइ?
टाइगर त्यो लगाउनु भएर स्वाटै खुर्सानी खुवाउनु ज्यादा हुन्छ होइन।
बिचरा के गर्ने, गाह्रो भयो यहाँ सुन न, यहाँ काँडा छ नि, निहुरेर आउनु।
यही नै गर्छु। ए अङ्कललाई
यहाँ सुन केटा, यहाँ सुन त, अलि निहुरेर आउनु मान्छेहरू अलि निहुरेर आउनु भन्नु है। काँडाले उ भयो कि गाह्रो भयो।
होइन, एक गमस ताराले कुखुराको फुल हो कि यो गुलाबको फुल हो?
अलि छिटो छिटो लगाइदियो, अलि छिटो। त्यो सही चाहिँ खुर्सानी के छोरी मान्छेले मात्रै हो त्यो।
ए, सही सही खुर्सानी त मान्छे दुख्दैन।
यो आमा हो, मम्मी भन्छ।
किनभने अहिले घाम लाग्यो नि त।
हातमै दिने हो।
हो, केटाकेटीहरूलाई हातमा दिनु।
कसरी लगाइदिने?
हो, केटा र केटीलाई हो।
सिङ्गल त पो हात छ, केटा र केटीलाई हात।
हालेर
अप्ठ्यारो लाग्यो कि मलाई नि।
एकदमै।
तिनजना
जति चिन्नु लागि थाहा पायो।
तिलक दाइको कहाँ गडा हँसाउँदै कता बाघ लागिसक्यो, कता लानु?
हजुरको के हो नि?
बहिनीहरू एकजनाले यहाँ भन्नु पनि पर्यो, निहुरेर आउनु।
एकजनालाई परिसक्यो, अर्को पर्ने।
फोटो खिच भनेको सेल्फी। केही फरक पर्दैन।
आइसक्नु।
धन्यवाद।
मेरो बहिनीहरूले कति राम्रो बनाइरहेको छ कि बिचरा। भयो, धन्यवाद। होइन, एकछिन हेर, फेरि उकाडिदिएछ।
छैन।
मोबाइल घरमा छोड्यो टेबलमा। होइन, मोबाइल।
भजन गाएर हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। यहोवा मेरो गोठालो,
मलाई केही घटी हुँदैन। उनले हरियो खर्कमा मलाई चराउनेछ। सुकैको पानी हुनेछ। मेरो।
साथी परिवार। उहाँलाई दिनुहोस्, तपाईँ छोडिदिनु। हामी अब परमेश्वरलाई हामी आराधना, स्तुति, प्रशंसा हामी गर्दैछौँ। यस घडी हामी हाम्रो परमेश्वरलाई आदर गर्नेछौँ। तपाईँ जतिजना स्वस्थ हुनुहुन्छ।
महिमा परमप्रभुलाई प्रशंसा, महान प्रभुलाई महिमा, परमप्रभु मेरो जीवनको चाहना। हालेलुया, होसन्ना, हालेलुया, होसन्ना। वर्तमान मेरो येशूको हातमा, भविष्य पनि तपाईँको साथमा, पनि तपाईँको साथमा। आनन्दित छु प्रभुमा, आनन्दित छु। महिमा परमप्रभुलाई प्रशंसा, महान प्रभुलाई महिमा प्रशंसा। यो मेरो जीवनको चाहना। हालेलुया। सर्वाङ्ग मेरो येशूको हातमा अर्पण गर्छु धन्यवाद साथमा। सर्वाङ्ग मेरो येशूको हातमा। निषेध छु, निर्धक्क छु, राजाहरूका राजा छु, राजाहरूका परमप्रभुलाई प्रशंसा, महान प्रभुलाई महिमा प्रशंसा। यो मेरो जीवनको चाहना। हालेलुया, होसन्ना, हालेलुया, होसन्ना।
हालेलुया। येशू प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। परमेश्वर पिता प्रभु, हामी तपाईँको नाउँलाई प्रभु हामी उचाल्दछौँ। प्रभु, हामीलाई प्रेम गर्नुहुने परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। प्रभु, हामीलाई माया गर्नुहुने परमेश्वर, हामी तपाईँ प्रभुलाई धन्यवाद धन्यवाद भन्दछौँ। हाम्रो वास्ता गर्नुहुने परमेश्वर, हामी तपाईँलाई हृदयबाट नै आजको यस दिनमा धन्यवाद, धन्यवाद तपाईँ प्रभुलाई। ओ राबा शाखा हिराला बाराबा येशू प्रभु धन्यवाद तपाईँलाई। निकालेर हाम्रो स्वरहरू खोलेर हामी प्रभुलाई धन्यवाद दिउँ प्रियहरू। हालेलुया। ओ येशू धन्यवाद तपाईँलाई प्रभु, र तपाईँ परमेश्वरलाई हाम्रो हृदयबाट नै धन्यवाद भन्दछौँ। तपाईँ हाम्रो सृष्टिकर्तालाई हामीलाई जोडी जुटाउनु नै परमेश्वर, हामी तपाईँ प्रभुलाई धन्यवाद भन्दछौँ। हालेलुया। येशू धन्यवाद तपाईँलाई। ओ महिमाको परमेश्वर धन्यवाद गर्छु तिम्रो महिमा। हालेलुया। हेर्छु येशू तिम्रो उपस्थितिभित्र जब बस्छु, तिम्रो
गर्छु।
हालेलुया प्रभु, धन्यवाद निम्ति धन्यवाद भन्दछौँ। धन्यवाद। सबै कुरा हामी तपाईँको हातमा राख्दै धन्यवाद चढाउँदछौँ तपाईँ सर्वोच्च यीशु प्रभुको उच्च पवित्र नाउँमा, आमेन। हुन्छ, बस्न सक्नुहुन्छ। र यसै गरी हामी 488 नम्बरको हे परमेश्वर।
खुसियो मनमा लिएर गाउँदछौँ सबै मिलेर येशूको आदर गर्ने, यो घर बनोस् तपाईँलाई मनपर्ने, यो घर बनोस् तपाईँलाई मनपर्ने। प्रभु कामना र भन्नेछ प्रभु दम्पतिको श्रीमाथि आशिष देऊ तिम्रै हात राखी, दम्पतिको श्रीमाथि आशिष देऊ तिम्रै हात राखी, खुसियो मनमा लिएर भन्दछौँ सब मनमा लिएर गाउँदछौँ सबै मिलेर येशूको आदर गर्ने, यो घर बनोस् तपाईँलाई मनपर्ने, येशूको आदर गर्ने, यो घर बनोस् तपाईँलाई मनपर्ने। हे पवित्र आत्मा, तिम्रोमा सधैँ रहोस्, तिम्रोमा सधैँ रहोस्, यो सानो मुनि शान्ति भरेर गाउँदछौँ सबै मिलेर येशूको आदर गर्ने, यो घर बनोस् तपाईँलाई मनपर्ने, येशूको।
जय मसीह तथा नमस्कार। जतिजना आज यस हाम्रो भाइ राजन अथवा रत्नलाल श्रेष्ठ साथै हाम्रो बहिनी लीलाको यस पवित्र विवाहमा तपाईँहरू कतिजना काठमाडौँदेखि कतिजना यहाँदेखि आउनुभयो र तपाईँलाई हामी फेरि स्वागत गर्दछौँ। आज म उहाँको यस पवित्र विवाहमा छोटो वचन बाँड्न आएको छु। यो विवाह क्रिस्चियन विवाह चाहिँ अलिक फरक हुन्छ। हाम्रो क्रिस्चियन विवाह चाहिँ अलिक फरक हुन्छ। अरू विवाह चाहिँ पहिला पहिला हामी क्रिस्चियन नहुँदा चाहिँ हामीले सुन्ने गरेका छौँ, वनको बाटो लालटिनी बालेर जाउँ कान्छी भन्ने थियो। अहिले हामी त्यसो गर्दैनौँ। र पहिला पहिला दिदीबहिनी केटीहरू छान्दाखेरि पनि गाउँघरमा यस्तो भन्ने चलन थियो, आमा बुवाले छोरा बिहा गर्दा चाहिँ हात अलि साह्रो साह्रो भएको, छाम्दाखेरि कडा किसिमको भएको बिहे गर्नुपर्छ, किनभने तिनीहरू चाहिँ अलिकति जाँगरिलो काम गर्ने हुन्छ भनेर भन्थे। त्यसपछि अब तपाईँहरूलाई थाहा छ गाउँघरतिर त गएर एक दिन एकजना छोरा त्यस्तो सल्लाह सुनेछ, गएर एउटा यसो सुतेको ठाउँमा, अब अँध्यारो अहिलेको जस्तो बिजुली छैन, यसो छामछाम छुमछुम गर्दा त एउटा केटीको हात समातेछ। समात्दाखेरि साह्रो साह्रो होइन कडा कडा देखेछ, भेटाछ। त्यसपछि यही होला मेरो आमा बुवाले भनेको केटी त यही चाहिँ बिहे गर्नुपर्छ भनेर जुरुक्क उचालेर लगेछ। लगिसकेपछि भोलि बिहान यसो हेर्दा त कहाँ जाँगरिलो हुनु नि, आलु उसिनेर खाएछ। आलु उसिनेर खाइसकेपछि आलु छिलाउनु पर्यो नि होइन, केलाउँदा केलाउँदा केलाएको हातै नधुएर सुतेको पो अल्छी परेछ अरे के। त्यसै कारणले हामी हाम्रो विवाह चाहिँ त्यसरी गर्नु हुँदैन। हाम्रो क्रिस्चियन विवाह चाहिँ हामी प्रभु येशूमा विश्वास गरिसकेपछि हामी प्रार्थना गर्नुपर्छ, प्रभुको इच्छा हो कि होइन त्यो स्त्रीसँग, किनभने परमेश्वरले सबैलाई परमेश्वरद्वारा नै स्थापित गरिएको हो। पवित्र धर्मशास्त्रले विवाहको बारेमा यो कुराहरू बताउँदछ। विवाहले पहिलो कुरा चाहिँ सहकर्मी दिन्छ अथवा साथी बनाउँछ। किनभने उत्पत्ति 2:18 के भन्छ भन्दाखेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एउटा सहयोगी बनाउने छु भनेर बाइबलले बताउँदछ। मानिस एक्लो रहन राम्रो लागेन परमेश्वरलाई। अब यो खण्डमा अलिकति म माटोबाट बनाउनु भयो र जीवनको सास उसको नाकमा दिनुभयो र त्यो जीवित प्राणी भयो। त्यसपछि सबैको जोडी बनाउनु भएको थियो परमेश्वरले है। चराको पनि जोडी छ, हात्तीको पनि जोडी छ, कुकुरको पनि जोडी छ, तर मान्छे चाहिँ एक्लै भएको हुनाले परमेश्वरलाई राम्रो लागेन मान्छे एक्लो रहनको लागि। त्यसै कारण जतिजना विवाह गर्नुभएको छैन, तपाईँ जवानहरू परमेश्वरले हेर्नु भएको छ र तपाईँ एक्लो बस्नु उचित छैन। त्यसै कारणले राम्रो जोडी आउँदैछ। हालेलुया है। त्यसै कारणले परमेश्वरले आदमलाई एक्लो देखेर अनि आदमलाई मस्त निन्द्रामा पार्नुभयो र एक दिन परमेश्वरले आदमको करङबाट एउटा स्त्री बनाउनु भयो अनि मासुले भरेर जस्तो आदम थियो त्यस्तै सुन्दरी एउटा स्त्री बनाउनु भयो। त्यसपछि आदमलाई बिउजाउँदाखेरि आदमले देख्यो, यो त मेरै हातको हात, यो त मेरै मासुको मासु, यसलाई चाहिँ स्त्री भनिनेछ। त्यसरी परमेश्वरले पहिलो विवाह त्यसरी गरिदिनु भयो है। यसरी मानिस जातिको सृष्टि भएको कुरा हामी देख्दछौँ। र पछि गइसकेपछि परमेश्वरले आशिष दिनुभयो र सबैको जोडीबाट अब सन्तान उत्पादन हुने भयो। अब जस्तै पशुपन्छीको पनि भयो, त्यस साथसाथै मानिसको पनि हुन थाल्यो। त्यसले बाइबलले भन्छ, स्त्री चाहिँ पुरुषबाट निकालिएको, त्यसपछिको पुरुष स्त्री चाहिँ स्त्रीबाट आएको भनेर कोरिन्थीको पुस्तकले भन्छ। यसरी परमेश्वरले सुरुमा सृष्टि गर्नुभयो र विवाह दिनुभयो। त्यसै कारणले हामीले विवाहलाई मान्यता दिन्छौँ। सरकार हुनुहुन्थ्यो एक्लै, अनि त्यति बेला को होला भन्ने एक किसिमको मान्छेलाई मनमा आउँछ। तर आज विवाहपछि चाहिँ यसले सिमाना तोक्दछ। आज विवाहपछि चाहिँ हिजो अस्तिसम्म त्यो राजालाई मैले पाउनु पाए हुन्थ्यो भन्ने मनमा छ भने पनि छोडिदिनु पर्छ तपाईँहरूले पनि। अनि दाजुभाइले पनि फल्ना बहिनी चाहिँ मेरो भइदिए हुन्थ्यो भन्ने पनि मनमा छ भने त्यो पनि छोडिदिनु, किन यो अब करारमा बाँध्न लागेका छन्। किन भन्दाखेरि विवाहले सिमाना तोक्दछ। सिमाना चाहिँ के हो त? जस्तै यो घरको बाउन्ड्री छ, हामी भित्र छौँ, बाहिर पनि मान्छे होला तर हामी भित्रका पऱ्यौँ। त्यसैले सिमाना भनेको त्यो हो।
अबदेखि पवित्रतामा उहाँ दुवैजना श्रीमान श्रीमती भइसकेपछि अरूलाई हेर्ने, आफ्नो श्रीमती हुँदा हुँदै राजन भाइ त अझै अरू केटीसँग टक्क, मेरो त कपाल छैन, भाइको चाहिँ कपाल छ है, यसो गरेर कस्तो छ, त्यसो मिल्दैन। अब चाहिँ निरन्तरता दिन्छ। मलाकी 2:15 के भन्छ भन्दाखेरि परमेश्वरले तिनीहरूलाई एउटै बनाउनु भएको होइन र शरीर र रक्षा गर भनेर बाइबलले बताउँदछ। आफ्नो विभिन्न मोटरसाइकलमा हामी सबैजना आयौँ अनि हाम्रो यहाँ दुलही बहिनी चाहिँ एकदमै सिँगार पटार गरेर सुन्दरी भएर राम्रो देखिनु भएको छ। तपाईँहरूले राम्रो छ कि छैन भन्नुहोस् त? राम्रो छ है त? अनि सेतो वस्त्र लगाएर बसिरहनु भएको छ। अब तपाईँहरू कतिजनाले भन्नुहोला हाम्रो नेवारको चलनमा के छ भन्दाखेरि सेतो वस्त्र चाहिँ छिछि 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 लोग्ने मरिसकेपछि पनि लाउँछन्, ओहो यिनीहरू त क्रिस्चियनहरू त आजै लाउँदो रहेछ। प्रिय हो, सेतोको अर्थ चाहिँ पवित्रता हो। हामी विश्वासी भइसकेपछि हामी हरेक रहन सहनमा पवित्रतामा बस्नुपर्छ भनेको छ। अनि सेतो वस्त्रले चाहिँ बाइबलले बताउँदछ, पवित्रताको कुरा जनाउँदछ। अनि एफिसीको पुस्तकमा भनेको छ, जसरी प्रभु येशूले चर्चलाई प्रेम गर्दछ त्यसरी नै मण्डलीलाई प्रेम गर्छ, त्यसरी नै दुलहाले दुलहीलाई प्रेम गर्दछ। अनि आज यो बहिनी चाहिँ सिँगारेर राम्री भएर आइन् र राजाले स्वीकार गरेको छ यहाँ। त्यस्तै हामी क्रिस्चियनहरू पनि पवित्रतामा रहनुपर्छ। एक दिन येशू ख्रीष्ट यस संसारमा आउँदै हुनुहुन्छ। अनि पास्टर अवतार भाइलाई यो समय दिन्छु र आउनुहुन्छ। धन्यवाद, तपाईँहरू सुन्नुभयो, प्रभुले आशिष दिनुहुन्छ।
उहाँले घोषणा गर्नको निम्ति चाहिँ हाम्रो आदरणीय रेभरेन्ड पास्टर रेशम सुनुवारज्यू आउँदै हुनुहुन्छ र उहाँले चाहिँ करार गरिदिनुहुनेछ र यसरी उहाँले समय दिनुहुन्छ।
हुन्छ, आज हाम्रो राजन र लीलाको विशेष दिन हो, खुसीको दिन। र यो खुसीको दिनमा हामी खुसी साट्न यहाँनिर सबैजना भेला भएका छौँ। जब येशू र उहाँका चेलाहरूलाई गालीलको काना नगरमा विवाहको उपलक्ष्यमा चाहिँ उहाँलाई निमन्त्रणा गरिएको थियो, तब त्यहाँ उहाँ त्यस बेला उहाँले सबैलाई खुसी साथ भेट्नुभयो र असारेको काम सुरु गर्नुभयो। त्यो विवाहमा उहाँको उपस्थितिले आशिषित बनाउनुभयो। त्यसरी नै आज पनि उहाँकै उपस्थितिमा यो विवाह दिँदैछौँ। यो विवाह पनि त्यस्तै प्रकारले आशिषित हुनेछ। यस विवाहमा निमन्त्रणा पाई आउनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म परमेश्वरको सेवक र दुलादुलहीको तर्फबाट स्वागत तथा अभिवादन गर्न चाहन्छु। उत्पत्ति 2:18 र 20 देखि 24 मा विवाहको विधि चाहिँ अदनको बगैँचामा परमेश्वरले आफैले सुरुमा स्थापित गर्नुभएको विधि थियो। हाम्रो आदि माता पिता आदम र हव्वालाई परमेश्वर स्वयंले विवाह गराइदिनु भयो। विवाहको सिर्जना गर्ने परमेश्वर आफै हुनुहुन्थ्यो। यूहन्ना 2:1-11 मा जब ख्रीष्ट आफैले पनि विवाह गालीलको काना सहरमा पुरा गर्नुभयो, ख्रीष्टको अचम्मको आशिष अनि प्रसको भविष्य पनि मिलाइएको छ। तसर्थ यो पवित्र विवाहमा एउटा प्रेम, दुःख, कष्टका कुरा पनि समावेश गरिएको छ। यो विवाह परमेश्वरको योजना हो। यो उहाँको दृष्टिमा तपाईँ दुई एक हुन आउनु भएको छ। यो विवाहको विधि संसारको सबैभन्दा पुरानो विधि हो। संसारको सृष्टिकर्ता उहाँ आफै हुनुहुन्थ्यो। यो एक्लो गवाही हो। परमेश्वर पाहुना अनि पुजारी आफै हुनुहुन्थ्यो र अहिले पनि हुनुहुन्छ। यो विवाहमा हाम्रो जीवनको शोक, सन्ताप, व्यथा, अभाव अनि भाँचिएको टुक्रिएको अवस्थामा पनि उहाँ भन्नुहुन्छ, म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु। विवाह अहिले सुरु भएर कहिले रद्द वा पतन हुने छैन। म प्रश्न सोध्न चाहन्छु, यस पवित्र विवाहको लागि केटी कन्यालाई कसले दिनुहुन्छ? हुन्छ, उहाँले दिइसके, दिन्छु भनेर भन्नुभएको छ र उहाँको अनुमतिमा अब बाँकी काम म अगाडि बढाउन चाहन्छु। म परमेश्वरको नजर अघि र यो जमघटको गवाहीमा यस युवक र युवतीलाई पवित्र विवाह दिन लागेको छु। पावलले बताउनु भए अनुसार यो सबैको सामु ग्रहणयोग्य हुनुपर्ने भएकोले यसमा हलुको र जताभावीसँग कोही प्रवेश नगरोस्, तर उहाँको डरमा यस स्थानमा प्रवेश गरोस्। यस पवित्र घडीमा यी दुई व्यक्तिहरूलाई पवित्र विवाहको पवित्र विधिमा जो बीचमा साक्षीको काम गर्दै हुनुहुन्छ। म चाहन्छु र बताउँछु कि न्यायको त्यस भयानक दिनमा हामी सबैले साथै तपाईँ दुवैले पनि उहाँलाई जवाब दिनु पर्नेछ, जब कि त्यस बेला सबै हृदयहरू खुलस्त देखिनेछन्। पहिलो कोरिन्थी 5:9 र 10 मा, किनकि हामी सबै ख्रीष्टका भन्ने म आशा राख्छु। यस पवित्र विवाहमा प्रवेश गरेर अनि परमेश्वरको वचन अनुसार जीवनयापन गर्नलाई यस स्त्री सुश्री लीला देलाई आफ्नी विवाहित पत्नीको रूपमा स्वीकार गर्नुलाई तयार हुनुहुन्छ?
छु,
उहाँले छु भन्नुभयो होइन, सुन्नुभयो पछाडि सबै? तपाईँ दुवै बाँचुन्जेलसम्म केवल उसलाई मात्रै प्रेम, वास्ता, आदर, सुरक्षा, स्वस्थ अवस्थामा, अस्वस्थ अवस्थामा, पुग र अपुग अवस्थामा, दुःख र सुखमा माया र पालन पोषण गर्नु, हेरचाह गर्नु तयार हुनुहुन्छ?
तयार छु,
उनलाई मात्रै आफ्नी एकमात्र विवाहित धर्मपत्नी मानी मृत्युले नछुटाएसम्म सँगै रहिरहनु तयार हुनुहुन्छ?
तयार छु।
र अहिलेसम्म उहाँले प्रश्नमा सही जवाब दिएर लगभग लगभग पास हुनुभएको छ भन्ने म ठान्छु। अब हाम्रो दुलहीलाई पनि म त्यही प्रश्न सोध्न चाहन्छु। करार भनेको चाहिँ दोहोरो पाटो हुन्छ, एउटाले मात्रै गरेर पुग्दैन होइन। यस पवित्र विवाहमा गाँसिएर परमेश्वरको वचन अनुसार जीवनयापन गरेर यस पुरुष श्री राजन श्रेष्ठलाई आफ्नै पतिको रूपमा स्वीकार गर्नलाई तयार हुनुहुन्छ?
तयार छु,
आज्ञा पालन, प्रेम, आदर, वास्ता, सुरक्षा, स्वास्थ्य र अस्वास्थ्य अवस्थामा, पुग र अपुग अवस्थामा, दुःख र सुखमा माया र पालन पोषण गर्नु, हेरचाह गर्नु तयार हुनुहुन्छ?
तयार छु,
उहाँलाई मात्रै आफ्नी एकमात्र विवाहित पति मानी मृत्युले नछुटाएसम्म सँगै रहिरहनु तयार हुनुहुन्छ?
तयार छु।
हुन्छ, दिदीबहिनीको स्वर त्यसै त तिखो हुन्छ होइन, तपाईँले सुन्नुभयो होला, उहाँले सकारात्मक जवाब दिनुभएको छ। अर्को एउटा माइक पनि मलाई उपलब्ध गराइदिनु पर्यो। म अब दुलहीलाई तपाईँ हात समाउनुहोस्। अब चाहिँ तपाईँले हात समाउँदा मिल्छ, किनभने यो पछि पछि यो कुरा दोहोऱ्याउनुहोस्, हुन्छ। म आजको दिन यो करार बाँच्छु कि म यस घडीदेखि उसो तिमी लीला घलेलाई मेरी विवाहित धर्मपत्नी स्वीकार गर्दछु।
म आजको दिन यो करार बाँच्छु कि म यस घडीदेखि उसो तिमी लीला घलेलाई मेरी विवाहित धर्मपत्नी स्वीकार गर्दछु।
असल र खराब अवस्थामा, पुग र अपुग अवस्थामा,
असल र खराब अवस्थामा, पुग र अपुग अवस्थामा,
पुग र अपुग अवस्थामा, स्वस्थ र अस्वस्थ अवस्थामा मृत्युले हामी दुवैलाई नछुटाएसम्म परमेश्वरको पवित्र विधान अनुसार म तपाईँलाई आज्ञा पालन, प्रेम, हेरचाह, वास्ता र सुरक्षा गरिरहनेछु र सबै कुरामा तपाईँको अधीनमा रहनेछु।
पुग र अपुग अवस्थामा, स्वस्थ र अस्वस्थ अवस्थामा मृत्युले हामी दुवैलाई नछुटाएसम्म परमेश्वरको पवित्र विधान अनुसार म तपाईँलाई आज्ञा पालन, प्रेम, हेरचाह, वास्ता र सुरक्षा गरिरहनेछु र सबै कुरामा तपाईँको अधीनमा रहनेछु।
परमेश्वर र यहाँ उपस्थित मानिसहरूको सामु मैले आफ्नो प्रतिज्ञा सङ्कल्प गर्दछु।
परमेश्वर र यहाँ उपस्थित मानिसहरूको सामु मैले आफ्नो प्रतिज्ञा सङ्कल्प गर्दछु।
हुन्छ, अब दुलहीले पनि यो करार बाँच्छु कि म यस घडीदेखि उसो तपाईँ राजन श्रेष्ठलाई मेरो विवाहित पति तुल्याउनेछु र आफ्नो बनाउनेछु।
यो करार बाँच्छु कि म यस घडीदेखि उसो तपाईँ राजन श्रेष्ठलाई मेरो विवाहित पति तुल्याउनेछु र आफ्नो बनाउनेछु।
असल र खराब अवस्थामा, पुग र अपुग अवस्थामा, स्वास्थ्य र अस्वस्थ अवस्थामा मृत्युले हामी दुवैलाई नछुटाएसम्म परमेश्वरको पवित्र विधान अनुसार म तपाईँलाई आज्ञा पालन, प्रेम, हेरचाह, वास्ता र सुरक्षा गरिरहनेछु र सबै कुरामा तपाईँको अधीनमा रहनेछु।
असल र खराब अवस्थामा, पुग र अपुग अवस्थामा, स्वास्थ्य र अस्वस्थ अवस्थामा मृत्युले हामी दुवैलाई नछुटाएसम्म परमेश्वरको पवित्र विधान अनुसार म तपाईँलाई आज्ञा पालन, प्रेम, हेरचाह, वास्ता र सुरक्षा गरिरहनेछु र सबै कुरामा तपाईँको अधीनमा रहनेछु।
परमेश्वर र यहाँ उपस्थित मानिसहरूको सामु मैले आफ्नो प्रतिज्ञा सङ्कल्प गर्दछु।
परमेश्वर र यहाँ उपस्थित मानिसहरूको सामु मैले आफ्नो प्रतिज्ञा सङ्कल्प गर्दछु।
हुन्छ, तपाईँले हात छोड्न सक्नुहुन्छ अहिले। केही सुनको एउटा बहुमूल्य होइन धातु भनौँ यसलाई। अनि आजको दुलहाले चाहिँ यो औँठी दिएर दुलहीलाई आफ्नो विवाहित पत्नी भनेर चाहिँ उहाँले एउटा करार बाँधेर एउटा चिन्नुहुनेछ र जब जब उहाँले यो सम्झनु देख्नुहुनेछ, उहाँले यो सम्झनुहुनेछ कि उहाँले बाँधेको करारलाई उहाँले याद गर्नुपर्नेछ र दुःखमा सुखमा होइन सबै परिस्थितिमा मैले चाहिँ अब मेरो विवाहित एउटा पत्नीको रूपमा म आत्मसात गर्नेछु अनि स्वीकार गर्नेछु भनेर उहाँले औँठी चाहिँ दिएर एउटा चिनोको रूपमा उहाँले दिँदै जाँदै हुनुहुन्छ। र अहिले उहाँले औँठी लाउनुभन्दा अगाडि केही कुरा बाचा गर्नुपर्छ, त्यसपछि म उहाँलाई औँठी लगाउनको निम्ति आदेश दिन चाहन्छु। पिता, पुत्र र पवित्र आत्माको नाउँमा म यस औँठी लगाइदिएर तिमीसँग पवित्र विवाह गर्दछु र मेरो विवाहित पत्नी भनी स्वीकार गर्दछु र मसँग भएको भौतिक थोकले तिमीलाई भरिपूर्ण गर्दछु।
पिता, पुत्र र पवित्र आत्माको नाउँमा म यस औँठी लगाइदिएर तिमीसँग पवित्र विवाह गर्दछु र मेरो विवाहित पत्नी भनी स्वीकार गर्दछु र मसँग भएको भौतिक थोकले तिमीलाई भरिपूर्ण गर्दछु।
हुन्छ, देब्रे हातको साइली औँलामा औँठी लगाइदिनुहोस्।
सुनको हो, महँगो महँगो पर्छ नि होइन, यो महँगो पनि पर्छ होइन, अरू फलामभन्दा पितलभन्दा त महँगो छ नि यो होइन। त्यस कारण सुनको औँठी। अनि उहाँले चाहिँ देब्रे हातको साइली औँलामा लगाइदिनु हुनेछ अनि होइन। अनि त्यसकारण उहाँको एक आपसको मुटुको ढुकढुकी हुनुहुन्छ उहाँहरू होइन। होइन, आज दुलादुली मुटुको ढुकढुकी, प्रेमको कुराहरू आउँछ होइन, मुटु ढुक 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 पनि गर्दै होला खुसीले। आज जस्तो खुसी कहिले हुन्छ त जिन्दगीमा है होइन। त्यसकारण उहाँहरू खुसीको समयमा त्यसरी यो साइली औँलामा उहाँले होइन लाउनु हुनेछ। तर मैले लाउनुहोस् भनेपछि मात्रै लाउने। तपाईँको देब्रे हातको साइली औँला दिएर रेडी बाँधे पोजिसनमा राख्ने अनि एउटा करार बाँध्नुपर्छ ल। हुन्छ। पिता, पुत्र र पवित्र आत्माको नाउँमा म यस औँठी लगाइदिएर तपाईँसँग पवित्र विवाह गर्दछु र मेरो विवाहिता पति भनी स्वीकार गर्दछु र मसँग भएको भौतिक थोकले तपाईँलाई भरिपूर्ण गर्दछु।
पिता, पुत्र र पवित्र आत्माको नाउँमा म यस औँठी लगाइदिएर तपाईँसँग पवित्र विवाह गर्दछु र मेरो विवाहिता पति भनी स्वीकार गर्दछु र मसँग भएको भौतिक थोकले तपाईँलाई भरिपूर्ण गर्दछु।
हुन्छ, अहिले तपाईँले औँठी लगाइदिनुहोस्। र उहाँहरूले हो अब होइन, त्यसले गर्दाखेरि हेर्न त हिजो अस्ति पनि नहेरिकन त पक्कै पनि उहाँले त माग्नु भएन होला, हेरेरै माग्नु भयो होला होइन, देखेरै माग्नु भयो होला, मन पराएरै माग्नु भयो होला होइन। तर औपचारिक रूपमा यसरी पवित्र विधिमा विवाहमा बाँधिएर करार बाँधेपछि यो अहिले दुलही चाहिँ घुम्टोमा हुनुहुन्छ नि त होइन, अनि घुम्टो खोलिदिनको निम्ति म दुलहालाई अनुरोध गर्न चाहन्छु। र अलिकति उठ्नुहोस्, दुईजना सकिन्छ भने घुँडा टेक्नुहोस् यहाँनिर एकछिन, सब घुँडा टेक्नुहोस्। हामी पहिले एउटा प्रभु भोज हामी दिन्छौँ उहाँलाई। ल, यहाँनिर आज प्रभु भोजको मात्रै कार्यक्रम छ, अरू कतिवटा कुरोहरू पछि नै हामीले गर्नेछौँ पक्कै पनि। तर अहिले यो र यो रोटी प्रभु येशू ख्रीष्टको होइन शरीरको एउटा चिन्ह हो होइन, प्रतिनिधित्व गर्छ। र यो दाखरसले चाहिँ प्रभु येशू ख्रीष्टले कलवरी क्रुसमा बगाउनु भएको हो, बगाउनु भएको रगतको प्रतिनिधित्व गर्दछ, जो सबै पापी मानिसहरूको लागि प्रभु येशू ख्रीष्टले होइन आफ्नो शरीर चाहिँ क्रुसमा बलिदान दिनुभयो, ताकि सबै पापी मानिसको पापबाट मोचन भएर मानिस जातिले उद्धार पाउन सकोस्, मुक्ति पाउन सकोस्, शान्ति पाउन सकोस्, अनन्त जीवन पाउन सकोस् र उनीहरूले चाहिँ परमेश्वरबाट आउने स्वर्गीय आशिष पाउन सकोस् भनेर। त्यसकारण आज उहाँहरू वैवाहिक जीवनमा जो बाँधिनु भएको छ, पहिलोचोटि उहाँहरूको यो पहिलो पारिवारिक रूपमा प्रभु भोज हुनेछ। र यो रोटी र कचौराको निम्ति म छोटो प्रार्थना गर्छु, त्यसपछि उहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। परमेश्वर पिता, तपाईँलाई म धन्यवाद दिन्छु कि तपाईँ परमेश्वर, हामी मानिस जाति पापी छँदै तपाईँ क्रुसमा हाम्रो पाप बोकेर मर्नुभयो, ताकि हामी पापी मानिस सबैले प्रभु उद्धार पाउन सकौँ, छुटकारा पाउन सकौँ, मुक्ति पाउन सकौँ, शान्ति पाउन सकौँ र अनन्त जीवन पाउन सकौँ। प्रभु आज यो प्रभु भोजले प्रभु तपाईँको प्रेमको स्मरण गराएको छ कि हामीलाई तपाईँ परमेश्वरले प्रेम गरिकन प्रभु यसरी एउटा बाटो तयार गर्नुभयो र यो कुराको स्मरण गर्दै प्रभु आजको यो दुलहा दुलहीलाई यो प्रभु भोज हामी दिन्छौँ र प्रभु भोजमा तपाईँ परमेश्वरको आशीर्वाद तपाईँले राख्नुहोस् येशू प्रभुको नाममा। हुन्छ, तपाईँले रोटी खानुहोस्, कचौराबाट पनि एक साथ पिउनुहोस्। र अर्को एउटा पनि रहेछ, यो खाइसकेपछि तपाईँ एकैछिन उठ्नुहोस्। अब आजको दिन त हो, उठ्ने र बस्ने म गराइहाल्छु है, त्यस्तै गर्नुपर्ने स्थिति भयो। दुलहीको लागि उहाँले यो के माला ल्याउनु भएको रहेछ, ल यो लगाइदिनु भने म कसले लगाइदिनु पर्ने, तपाईँले कि तपाईँले? ए सट्टापट्टा गर्नुपर्ने। ल।
हेलो, हुन्छ, दुलाले पहिले लगाइदिनु, त्यसपछि ल अब दुलहीले लगाइदिनु। दुलहीले लाउँदा चाहिँ दुलहा अलिक निहुराउनु पर्छ होला, किनभने त्यति साह्रो निहुराउनु पर्दैन, नत्र फेरि दुलही उफ्रिनु पर्यो नि त होइन, खुरुक्क पारेर माथि ठ्याक्क उहाँलाई सुहाउने किसिमले निहुराउनु न, साह्रै कार्टुन तरिकाले निहुराउनु पर्दैन। हुन्छ, अब चाहिँ त फेरि घोडा टेक्नुहोस् तपाईँ दुलहा, ए नलड्नुहोस् है। अब चाहिँ दुईजनाले हात समाउनुहोस् एक आपसमा। र अहिले हामी पास्टर अगुवाहरू सबैलाई म अगाडि बोलाउँछु। आजको दुलहा दुलहीलाई परमेश्वरबाट होइन आशिष माग्छौँ उहाँहरूको दम्पति जीवनको लागि प्रभु। हालेलुया, हालेलुया।
हालेलुया। र परमेश्वर पिता, हामी सबैजना प्रार्थना गरौँ हाम्रो यो नयाँ दम्पतिको लागि। परमप्रभु परमेश्वर पिता, आज राजन र लीलालाई जुन प्रभु बाँध्नु भएको छ विवाहको करारमा, त्यो पवित्र करारमा तपाईँलाई ल्याउनु भयो, त्यसको लागि धन्यवाद। अहिले परमप्रभु तपाईँले यो दम्पति, यो नयाँ दम्पतिलाई आशिष दिनुहोस् र रक्षा गर्नुहोस्। यिनीहरूमाथि आफ्नो मुहार चम्काउनुहोस् र निर्भर गर्नुहोस्। यिनीहरूमाथि आफ्नो चेहरा प्रकाश गर्नुहोस् र शान्ति दिनुहोस् पिता। यहाँ हुनुभएका सबै भक्तजन सन्तहरूलाई पनि तपाईँले आशिष दिनुहोस् म बिन्ती गर्दछु पिता। अनि यो विवाहबाट तपाईँको महिमा भएको होस्, यो चाहिँ अनन्त अनन्तसम्म यो रहिरहोस् भनी म बिन्ती प्रार्थना माग्छु येशूको पवित्र उच्च नाममा, आमेन।
हुन्छ, तपाईँहरू दुईजना उठ्नुहोस्, उठेर उतापट्टि हेरिदिनुहोस्। म यहाँबाट अब दुलहा दुली, त्यसलाई कसैले नछुटाओस्। श्री राजन र सुश्री लीलाको नजर अघि र यहाँ उपस्थित भक्तजन र पवित्र मण्डलीको अघि एकले अर्कालाई स्वीकार गरेका छन् अनि प्रतिज्ञा गरेका छन्, औँठी दिएर लिएर यो पवित्र करार बाँधेर प्रमाणित गरेका छन्। यसकारण म परमेश्वरको सेवकको हैसियतले यी दुवैलाई पिता, पुत्र र पवित्र आत्माको नाउँमा विवाहिता पति पत्नी भनी घोषणा गर्दछु। आमेन। र अहिले म दुलहा दुलहीलाई आफ्नै आसनमा म फर्केर बस्नको निम्ति म आग्रह गर्दछु। म यसै स्थानीय मण्डलीका पास्टर अवतार तामाङलाई म जिम्मा दिन चाहन्छु।
धेरै धेरै धन्यवाद। र अब लगभग अब अन्तिम हो, एकछिन धैर्य गरिदिनु होला। कुवेर झुन्डले विशेष गीत गाउनुहुनेछ उहाँहरूको निम्ति र त्यसपछि हामी अन्तिम।
ख्रीष्टको उपस्थितिमा आज आएका छौँ हामी सबै, बधाई छ दम्पतिलाई, आशिष रहोस् सधैँभरिमा। बधाई छ दम्पतिलाई, आशिष रहोस् सधैँभरिमा। ख्रीष्टको उपस्थितिमा आज खुसीको यो दिनमा, पवित्र यो विवाहमा, खुसीको यो दिनमा, पवित्र यो विवाहमा, स्वर्गमा आशिष रहोस् यी दुईको जीवनमा। स्वर्गमा आशिष, बधाई छ दम्पतिलाई, आशिष रहोस् सधैँभरिमा। आज कति सुख छ यो जोडी प्रभुको योजनामा, कति सुख छ यो जोडी
गर्नेछौँ। र विशेष गरी फेरि पनि म धन्यवाद दिन चाहन्छु तपाईँ जतिजना दुलहा तर्फबाट दुलही तर्फबाट निमन्त्रणा पाएर कति टाढाबाट तपाईँ आउनुभयो र यो विवाहलाई तपाईँले आदर गर्नुभयो र यसरी तपाईँले उहाँहरूलाई आशीर्वाद दिनुभयो, कतिले प्रार्थना गरिदिनु भयो। तपाईँलाई म मेरो हृदयबाट धेरै धेरै धन्यवाद भन्दछु। र आउनुहोस् अहिले हामी प्रार्थना गरेर त्यसपछि तपाईँले यहाँनिर उहाँलाई भेट्न सक्नुहुनेछ। बाहिर अलिकति ठाउँ अलि सानो भएको कारणले गर्दाखेरि तपाईँले दुलहा दुलही यहाँनिर भेटेर बधाई दिन सक्नुहुनेछ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँ प्रभुलाई धन्यवाद भन्दछौँ फेरि पनि प्रभु हिब्रूको पुस्तकमा लेखेको अनुसार विवाह चाहिँ सबै मानिसको अगाडि आदरणीय होस् भनेर तयार गरेको छ। तपाईँहरू लिएर मात्रै गइदिनु होला। हुन्छ, धन्यवाद। जय मसीह, नमस्ते।
कसैले नछुट्याओ प्रभु तिम्रो योजना हो एक्लोलाई दुलासँग बस्दा हेर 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 कस्तो सुहाउने दुलासँग बस्दा हेर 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 यही नै शुभकामना, शुभकामना। प्रभु तिम्रो योजना हो एक्लोलाई छोड दुलासँग बस्दा हेर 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 कस्तो सुहाउने कहाँ सजिलै सुन्छ प्रभु तिम्रो योजनामा सबै कुरा सुन्नलाई मृत्यु बाहेक अरू कसैले नछुट्याओ। सबै मिलेर परमेश्वर खुसी यो मनमा लिएर गाउँदछौँ सबै मिलेर येशूको आदर गर्ने। यो घर बनोस् तपाईँलाई मनपर्ने। पछि पुरानो आशिष देऊ तिम्रै हात राखी खुसी यो मनमा लिएर आदर गर्ने। यो घर बनोस् तपाईँलाई मन, यो घर बनोस् तपाईँलाई मनपर्ने। पवित्र आत्मा तिम्रो वास सधैँ बनोस् तपाईँलाई मनपर्ने। यो घर बनोस् तपाईँलाई मनपर्ने।
त्यो पैती हालेको त
दारी फुले बसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सिकिहाल्छौ लावर। दारी फुले बसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सिकिहाल्छौ लावर। 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने। भइगो भइगो तिमीसँग पिरिन नलाउने, 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने। भइगो भइगो तिमीसँग पिरिन नलाउने, भइगो भइगो तिमीसँग पिरिन नलाउने।
अम्बा पाके झर्छ है, मान्छे जन्मे मर्छ है, यो भाग्यमा मै होला कसरी पो टर्छ खै। अम्बा पाके झर्छ है, मान्छे जन्मे मर्छ है, यो भाग्यमा मै होला कसरी पो टर्छ खै। एक दिन मन बगाल दिन्छु फकाई फकाई, लिन आउँछु घरमा तिमीलाई बाचा बचाई, नमानेमा जबरजस्ती लान्छु भगाई। एक दिन मन बगाल दिन्छु फकाई फकाई, लिन आउँछु घरमा तिमीलाई बाजा बजाई, नमानेमा जबरजस्ती लान्छु भगाई, नमानेमा जबरजस्ती लान्छु भगाई। मुसुराको दालमा नुन पानी हालेर, आगो लगाई लगाई लान्छु तिमीलाई गालेर।
गाउँकै सिधा सादा खोज्छु आँटो पिठो खाएको,
म पनि त गाउँकै हो नि लाहोर मात्रै गएको।
3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने। भइगो भइगो तिमीसँग पिरिन नलाउने।
एक दिन मन बगाल दिन्छु फकाई फकाई, लिन आउँछु घरमा तिमीलाई बाजा बजाई, नमानेमा जबरजस्ती लान्छु भगाई, नमानेमा जबरजस्ती लान्छु भगाई।
यो अटी चाहिँ बिहा खै त हाल्नु मेरो भाउजू ल यहीँ अब ल फोटो खिच्ने होइन, ढिलो भइसक्यो। त्यसमाथि
बाबियाको डोरी घाँसको भारी बाँधेर, राम्रा जति आफ्नै नहिर भो ठानेर।
के फोटो खिच्नु पर्ने के फेरि ल आउनु न दिदीबहिनी सबै
बटौलीको बास गोरखपुरे रेलैमा, यस्ता मौका आउनन् सोचिहाल बेलैमा।
यहाँ आउनु, फेरि बस्नु बुहारी आउनु,
जबरजस्ती गरी माया कहाँ पाइन्छ र,
लाटो सिधा भई माया कहाँ लाइन्छ र।
3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने। भइगो भइगो तिमीसँग पिरिन नलाउने।
खै हाम्रो भाउजू के भएको?
एक दिन मन बगाल दिन्छु फकाई फकाई, लिन आउँछु घरमा तिमीलाई बाजा बजाई, नमानेमा जबरजस्ती लान्छु भगाई,
भइगो भइगो तिमीसँग पिरिन नलाउने।
नमानेमा जबरजस्ती लान्छु भगाई।
नै
एक दिन मन बगाल दिन्छु फकाई फकाई, लिन आउँछु घरमा तिमीलाई बाजा बजाई, नमानेमा जबरजस्ती लान्छु भगाई, नमानेमा जबरजस्ती लान्छु भगाई।
3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग पिरिम नलाउने।
एक दिन मन बगालिदिन्छु फकाई फकाई, लिन आउँछु घरमा तिमीलाई बाजा बजाई, नमानेमा जबरजस्ती लान्छु भगाई।
शान्ता गाडी
भइगो भइगो तिमीसँग पिरिम नलाउने।
नमानेमा जबरजस्ती लान्छु भगाई।
जन्ती जति हिँड्दै गर्नु भन्नु त सबैलाई। कसलाई दिएको नानु? कसलाई दिएको? गाडी त कसरी बुवातिर छिटो आइहाल्छ।
भएको एउटा जाले रुमाल फुल भरेको छैन, भएको एउटा जाले रुमाल फुल भरेको छैन। लैजान्छौ सानो तिमीले पिरातीमा भइन, पिरातीमा भइन। ए हे बरै सालको पातको टपरी हो नि, हे बरै नहुने सल्लाइको।
कतिजना राख्ने होला? छुर्पीलाई पनि त्यहाँ गाडीमा
तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्ला। सालको पातको टपरी हो नि, हे बरै नहुने सल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
मुटु कहाँ
पानीको रिस गर्ने मान्छे कहाँ होला र सानो, पानीको रिस गर्ने मान्छे कहाँ होला र सानो। डालीको रिस फुलले गाली मैले त के जानु, मैले त के जानु। ए हे बरै सालको पातको टपरी हो नि, हे बरै नहुने सल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। सालको पातको टपरी हो नि, हे
यात्राहरूमा तपाईँले सुरक्षा दिनुभयो। जुन गन्तव्य स्थानसम्म तपाईँ परमेश्वरले आफ्नो अनुग्रहमा तपाईँले हामीलाई यसरी ल्याउनु भयो। तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिँदछौँ। प्रभु, हामी बिन्ती गर्दछौँ, उहाँले आज जुन यो भाइ बहिनीलाई जुन पवित्र विवाहमा तपाईँ परमेश्वरले यसरी सहायता गर्नुभएको लागि धन्यवाद दिँदछौँ। प्रभु धन्यवाद। जीवित परमेश्वर, हामी बिन्ती गर्दछौँ, तपाईँ परमेश्वरले हामीलाई सिन्धुपाल्चोक चौतारादेखि यहाँसम्म प्रभु तपाईँले आफ्नो सुरक्षा आफ्नो अनुग्रहमा राखेर ल्याउनु भयो। अनि प्रभु हामी प्रार्थना गर्छौँ अनि यो भाइ बहिनीलाई जुन यो घरभित्र भित्राउनको लागि तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, तपाईँ परमेश्वरले आशिष दिनुहोस्। उहाँको जीवनमा तपाईँ परमेश्वरले अनि फल्दै फुल्दै वृद्धि हुँदै जानलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। धन्यवाद। यी सबै कुरा बिन्ती गर्दछौँ, तपाईँ परमेश्वरमा आशिष माग्दछौँ प्रभु येशू ख्रीष्टको नाममा।
हामी चाहिँ जान्छौँ, अङ्कलहरू खाना खाएर जानुपर्छ, यहीँ बस्नुपर्छ आज। यता छिर्नुपर्छ, यता यता। हामी कुन चाहिँ कोठामा राखेको छ? मैले कुन चाहिँ कोठामा भने हो फेरि? होइन नि, कुन चाहिँ कोठामा हो हेर त जाऊ। होइन होइन।
पछि
आउनु।
त्यो मोक्खाले आउँछ, छिटो आउँछ कि।
तिमी पनि बस्नु आउनु यता। बस्नु यता बस्नु भाइ। अन्त बस्नु त
साडी जाडो भएपछि
तिमी पनि बस्नु।
ठिक छ।
बस्नु।
आफूलाई नखिच्नु न, अब नखिच्नु कि।
अहिले हाँस्नै गर्छ।
लगाउनु हेरेको छु मैले लगाउँदा।
बाई बाई गर्नु, बाई गर्दैन।
ए डाउन भइसकेछ त।
मेरो आएको छैन।